हङकङमा आजदेखि सुरु भएको चार देश सम्मिलित टी–२० अन्तर्राष्ट्रिय सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले हराउँदै प्रतियोगितामा शानदार सुरुवात गरेको हो। पहिले ब्याटिङ गर्दै कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा शीर्ष अर्डरले उत्कृष्ट ब्याटिङ गरे। ओपनर कुशल भुर्तेलले 38 रन बनाउँदा आरिफ शेखले 33 रन बनाएका थिए। त्यस्तै रोहित पौडेल 37 रन र बसिर अहमद 30 रनमा अवजित रहे। पहिले ब्याटिङका लागि भुर्तेल आसिफले 81 रनको साझेदारी गर्दा तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र बसिर अहमदले 62 रनको अवजित साझेदारी गरेका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 151 रनको स्कोर तयार गरेको थियो। कतारका लागि कप्तान इक्रामुल्लाह खानले 54 रन बनाउँदा सहजाइब जमिलले 31 रन बनाए। त्यस्तै मुजिब उर रहमानले 20 रन तथा मोहम्मद इर्सादले 18 रनको not out inning खेले। नेपालका लागि करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलसन झा र ललित राजवंशीले समान एक-एक विकेट लिएका थिए। नेपालले अब दोस्रो खेलमा भोलि कुवेतसँग प्रतिस्पर्धा गर्दैछ।